जस्तो पार्टीहरू यत्रो झट्का खाएर पनि कमजोर त भए, तर उनको संयन्त्र त पुरै चाहिँ ढल्या त छैन नि त। संयन्त्रले माथिदेखि तलसम्म हैन शिथिल शिथिल रूपमै भए पनि काम त गरिरहेछ। मैले घन्टीको त्यो सम्भावना देख्दिनँ, यो प्रयोगको निम्ति ल्याएको हो। र त्यसपछिको एउटा चरण चाहिँ साह्रै ठुलो चाहिँ अराजकताको चरण हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। अब एउटा जबरजस्तीको चरण भनौँ न, जसले सक्यो उसले जबरजस्ती चाहिँ अगाडि बढ्ने एउटा चरण चाहिँ त्यो चरण आउँछ र सायद त्यो चरण यिनको अन्तिम चरण हो भन्ने चाहिँ मेरो आफ्नो अनुमान छ। जसरी विश्वको भूराजनीति हेर्दा पराकाष्ठा भयो नि त यो अहिले चाहिँ यो ट्रम्पको हालत छ नि नेतन्याहुलाई, तैँले युद्ध रोक्ने भए रोक, होइन भने तेरो साथ हामी छोड्छौँ त संसारबाट बिल्कुल एक्लो हुन्छस् भनेर जो धम्काइरहेको छ नि अहिले।
हजुर हजुर।
किन अब त्यो उन्माद चाहिँ कहाँ गयो त हुन्छ भने इरानमा गएर चाहिँ फस्यो सिद्धो होइन, झट्का त्यहाँ खायो अमेरिकाले। अब यस्तै खालको एउटा परिस्थिति यिनको पनि आउँदैछ जो उन्मादी क्रियाकलाप गरे नि नेपालमा। यसको अन्तिम चाहिँ तपाईँको स्थिति मैले आउन लागिरहेको देख्छु। त्यस कारणले अब यो ध्रुवीकरण तीव्र भएको हुनाले मैले बालेनको सरकार धेरै अगाडि जान्छ जस्तो मलाई लाग्दैन। जस्तो इन्डियाले जो रेस्पोन्स गरेन, खास गरी दुईवटा कारण। एउटा चाहिँ तपाईँको उनी अब सिधै देखिने गरी चाहिँ कसले चलाएको छ भन्ने इन्डियनहरूलाई थाहा छ होइन। जस्तो नेपालभित्र यहाँको सेना होइन, नेता जर्नेलहरू, अनि त्यसपछि बाहिर चाहिँ अमेरिकनहरू, युरोपका नवउदारवादीहरू, दलाई लामाहरू, बारबारा फाउन्डेसनहरू, यही थो सबै देखिएको कुरा एउटा यो छ। अर्को इन्डिया अनिच्छुक हुने एउटा कारण के हुन्छ भने एनजी यिनीहरू जेनजीको खोलमा यहाँ सत्तामा आएका मान्छेहरू, यिनलाई बनाउँदाखेरि त्यसको दुष्प्रभाव इन्डियामा पर्छ भन्ने डर पनि हो इन्डियनहरूलाई होइन। जस्तो जेनजी आन्दोलनको प्रभाव पर्छ इन्डियामा, बढी महत्त्व दिँदा त्यसले असर गर्छ भन्ने पनि उनको हिसाब होला जस्तो लाग्छ मलाई। त्यति चाहिँ रुचि देखाएन, दुवै कोणबाट उनले रुचि नदेखाएको स्थिति हो। कहाँ पुगे त भन्छ भने सायद केही परिबन्धमा फस्या पनि हुँदा हुन् होइन। जस्तो अमेरिकामा धेरै मुद्दाहरू छन् आदि इत्यादि, त्यस्ता अरू केसहरू पनि हुन सक्छन्। मान्छेले प्रयोग गर्नको निम्ति त काहीँ न काहीँ त बाँधिएको हुन्छ, फसाइदिएको हुन्छ। अब यिनलाई मैले दुईवटा प्रयोग गर्छु, दुईवटा देख्छु। जस्तो दलहरूसँग घुसाएर, दलहरूभित्र घुसाएर अथवा सहकारी गराएर एउटा सङ्गठनको आधार तयार पार्न अमेरिकनहरूले इन्डाइरेक्टली रवि प्रयोग गरेका छ होइन। किन भन्छ भने त्यो भिड बटुल्न जस्तो अहिले पार्टी देख्छौँ नि, यसको निम्ति त तपाईँको के अरे चाहिँ वक्तित्व कला भएको भाषणबाट मान्छे चाहिन्छ। बालेनले भिड चाहिँ तपाईँको परिचालन गर्न सक्दैनन् होइन। अब उनले त्यो सबै मान्छेको विशेषता हेरेको हुन्छ, रवि त्यो गर्न सक्छन्, एउटा रवि गर्न सक्छन्। अर्को उनी हदैसम्मको महत्त्वाकांक्षी मान्छे होइन। अब नेपाल आए, जस्तो अमेरिकनहरूले कतिसम्म उनलाई उठाउन गरे यहाँ भन्छ भने पार्टी दर्ता गर्ने बेला उनको नागरिकता थिएन, उजुरी परेको छ निर्वाचन आयोगमा। निर्वाचनले नागरिकता छैन, यसको पार्टी दर्ता गर्न हुन्न यसको नाममा भन्दा भन्दै निर्वाचन आयोगले त्यो मुद्दै हेरेन होइन। थाहा छ सबै, मुद्दै हेरेन। किनभने निर्वाचन आयोगमा पनि त्यो अमेरिकनकै कर्मचारी छ, नहेर भनिदियो होइन। त्यो त घन्टीबाट एउटा वैकल्पिक एउटा पार्टी बनाउनु छ होइन। जस्तो अहिले हामी भदौमा देख्यौँ नि, यो सम्मको वातावरण त हाम्रो त्यो घन्टीको स्थापना कालदेखि हेर्नु पर्यो, एउटा विकल्पमा त खडा त गरे उनीहरूले। अनि चाहिँ चुनाव जिते, मन्त्री बनाए, गृहमन्त्री बनाए, त्यसपछि बल्ल चाहिँ उनको नागरिकताको फैसला भयो। हेर्नुहोस् है, गृहमन्त्री भइसकेपछि फैसला भयो, उनले मन्त्री छोड्नु पर्यो। अब यसले के देखाउँछ भन्छ भने एउटा चाहिँ जग बनाउन वैकल्पिक चाहिँ तपाईँको जग बनाउनु प्रयोग पनि गरे, उठ्न पनि दिएनन्, अगाडि बढ्न पनि दिएनन्, ब्रेक गरिदिए। अनि दोस्रो पटक पनि उनी गृहमन्त्री भए, प्रधानमन्त्री पनि भए उनी। र त्यो अब खेल कस्तोसम्म भद्दा भयो यहाँ भन्छ भने त्यही नागरिकता, जबकि नेपाली नागरिकता थिएन, उनले पार्टी दर्ता गर्ने बेला त्यो अवैध हो भनेर रविलाई चाहिँ तपाईँको गृहमन्त्रीबाट हट्न बाध्य बनाउने न्यायाधीशहरूले पासपोर्टको चाहिँ फैसला आजका दिनसम्म गरेका छैन। किन त्यो आदेश आएको छैन अमेरिकनहरूको। अब कहाँनिर हान्ने हो त्यो? जस्तो प्रचण्ड बाबुरामका केही मुद्दा छन् नि होइन, तपाईँको के अरे चाहिँ युद्ध अपराध भन्ने केही राखिदिने, काम चाहिँ गराउने, प्रधानमन्त्री पनि बनाइदिने, पटक पटक जागिर पनि खानिदिने होइन। अनि चाहिँ केही मुद्दाहरू चाहिँ राजनीति, किन तिनी भोलि दायाँ बायाँ भयो अथवा काहीँ निर्णायक रूपमा कतै प्रयोग गर्नु पऱ्यो भने चाहिँ हेक भनिदिने होइन। त्यस्ता केही मुद्दा उनका पनि राखेका छन्, रविका पनि राखेका छन्। अनि चाहिँ तपाईँको यो सबै पृष्ठभूमि भयो। त्यसपछि मलाई त के विश्वास छ भन्छ भने काङ्ग्रेस एमाले प्रयोग गरेर जो सहकारीमा रविलाई खेदे नि, त्यो पनि यिनको इन्ट्रेस्ट होइन, एमाले काङ्ग्रेसको होइन, त्यति मलाई विश्वास छ। यो कसैले गराएको छ। रविलाई स्थापित गरेर जो चुनावमा माहौल देख्यो नि, यति भद्दा ढङ्गले लखेटे नि, यति भद्दा ढङ्गले लखेटे नि, होइन, त्यही पनि मुद्दा सुद्धा चलाएर एउटा चाहिँ बाहिर बस्न दिएर खुरुखुरु मुद्दामा गयो भए त हुन्थ्यो नि, होइन, जेलबाट निस्कनै दिँदैन।
हजुर हजुर।
किन त्यो अति गरेपछि त मान्छे त एकदम आक्रोशित हुन्छ नि, होइन। सहकारी एउटा त दलहरूले किन गरेन भन्छ भने एउटा त यो सहकारी लुटमा त्यो दलकै मान्छे पनि छ, सबै छ, रवि मात्र होइन, सबै यिनकै तपाईँको कार्यकर्ताहरू छन्, यिनकै।
दलहरूको पनि इन्ट्रेस्ट चाहिँ रवि लामिछाने उठ्यो भने हामी सकिन्छौँ भन्ने एउटा त्यो पनि होला इन्ट्रेस्ट।
अब यिनको त्यो भयो, यिनको छोटो प्रवृत्ति त्यो भयो।
हजुर हजुर।
अब विदेशीको मैले यो चुनाव जो भदौमा देख्यौ नि, यो सब भित्र त उनले त धेरै आयामबाट तयारी गर्छ। अनि दलहरूका विरुद्धमा एउटा घृणाको लहर पनि फैलिरहेछ। जस्तो ओलीको पालामा सामाजिक सञ्जालमा ओलीका विरुद्ध एउटा चाहिँ घृणाको जहर चाहिँ तपाईँको फैलियो नि नेपालभरि। अब होला उनले त्यस्तै गरेका थिए, मान्छेले गर्यो छुट्टै ठाउँमा, त्यति मात्रै छैन, त्यो योजनाबद्ध एउटा क्याम्पेन पनि त्यहाँ जोडिएको छ, त्यहाँ पसेको छ। मान्छेको मनोविज्ञान हेऱ्यो, मान्छेलाई यही बेला कन्भिन्स गर्न सकिन्छ, होइन। अनि पर्दाभित्रबाट अर्कोलाई उठाउँदै गयो। उठायो कसरी भन्छ भने जस्तो रविलाई खेद्न लगायो त्यही सहकारीमा, र यस्तो वाक्क बनायो नि मान्छेलाई, सहकारीका मुद्दाहरूमा यस्तो वाक्क बनायो, जेल लगिएको छ, होइन, तपाईँको यहाँ कुदाएको छ, त्यहाँ कुदाएको छ, एउटा पृष्ठभूमि बनायो। भदौको घटना भयो, सुन्नुहोस् है, पृष्ठभूमि बनायो। रविको त पार्टी त छँदैछ पहिले पनि, 20-21 सिट कति ल्याएको छ। अनि के गरे भन्छ भने जस्तो यिनले बनाएका आयोगहरू, मानवाधिकार आयोग सबैको रिपोर्ट हेर्दाखेरि पनि त्यो बाहिरबाट गएर जेल तोडेर रविलाई निकाले। यो मानवाधिकार आयोगले त्यही भनेको छ, जेल तोडियो भनेको छ, होइन, निकाले। अनि चाहिँ यो फागुन 14 गते 13 गते जो रविलाई अपहरण गरेर बालेन कहाँ लगियो, त्यहाँ के भनिएको छ भन्छ भने बालेनलाई प्रधानमन्त्री बनाउने सार्वजनिक घोषणा गरेर पार्टी एकता गर्ने, होइन, नगरेपछि फेरि जेल जानुपर्छ, हामीले यतिको निम्ति निकाले हो, त्यही भनेको छ, हामीले यतिको निम्ति निकाले हो, मानिनस् भने फेरि उही ठाउँ जहाँबाट आएकोस् त्यहीँ जान्छस्, होइन। माने उसको घाँटीमाथि यति तरबार झुन्ड्याइदिएछ नि रविको, रवि केही गर्न सक्ने हालतमा छैनन्, अहिलेसम्म केही गर्न सक्ने हालतमा छैनन्। त अहिले चाहिँ लखेटे कहाँ त भन्छ भने जस्तो सहकारीमा गरे, अनि चाहिँ तपाईँको भयो के त भन्छ भने विकल्प तयार भयो नि त। अब जस्तो रवि अहिले जो इन्डियाको उसमा चाहिँ मैले शरणमा गएँ भन्दैछु नि, जस्तो केही त विकल्प बने, जस्तो बालेनहरू बने, अरू बने, होइन, विभिन्न क्षेत्रबाट एउटा टिम त उनले बाहिर त निकाले, स्थापित त गरे। र पुराना जो थिए मलाई लाग्छ एकाध व्यक्ति जस्तो महन्त ठाकुर जस्ता केही व्यक्तिहरू बाहेक बाँकी जम्मै तिनी मान्छेहरू अमेरिकनहरूले किनिदिइसकेका छन्, युरोपियनहरूले किनिदिइसकेका छन्। त इन्डियाको यो एउटा बाध्यता, जो रविलाई सम्मान गर्नुपर्ने बाध्यता होला, कुनै दलहरूको फेरि पुनर्जीवनको चाहिँ तपाईँको सम्भावना भइदिएको भए अथवा जो बदनाम भए यिनीहरू फेरि चाहिँ पुनर्जीवित हुने उठ्ने स्थिति भइदिए भए विकल्प त्यहाँ पनि खोज्थे। अब त्यो विकल्प यिनले पर्दाभित्र राखेर गरिरहेछन्, जस्तो देउबा काङ्ग्रेस अथवा चाहिँ तपाईँको सुशील कोइरालाको समूह, अब एमाले, माओवादी सबै कोसिस गरिरहेछन्। तर फ्रन्टमा उनीहरूले चाहिँ तपाईँको रविलाई ल्याए र यो अहिले चाहिँ सर्वदलीय बैठक भनेर जो अहिले रविले बोलायो नि, सायद त्यही सल्लाह र निर्देशनबाट, होइन, त्यो कोअर्डिनेसन गर्ने चाहिँ घन्टी मार्फत गर्ने भन्ने हिसाबले यिनले गरेको हुनसक्छ। र एउटा रविको यतातिर समस्या के हो, यो दूरको समस्या भन्छ भने जस्तो उनी निकै ठुलो जोखिममा छन्। जस्तो बालेनसँग एकताको एउटा नाटकीय प्रक्रिया पनि उनको इच्छा होइन, उनी आफै प्रधानमन्त्री हुने दाबीमा थिए, होइन, दाबी गरि नै सकेका थिए। अब विभिन्न खालले धाक धम्की दिएर अथवा उनलाई फेरि फसाउने, जेल हाल्ने आदि इत्यादि धेरै कुरा गरेर बालेनलाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्न बाध्य बनाए। त्यसैले रविको खतरा के छ भन्छ भने जस्तो पासपोर्टको मुद्दा बाँकी छ, सहकारीका मुद्दा बाँकी छन्, अथवा अहिले सम्पत्ति शुद्धिकरणको अहिले फिर्ता लिए पनि भोलि त्यो उल्टिन पनि सक्छ अर्को आयो भने। त्यसैले रवि कुनै पनि बेला सकिन सक्छ। त्यो किन उनलाई चाहिँ सकेर त्यो बालेनहरूलाई उठाउनुको निम्ति अर्को शक्ति लागि परेको छ र यहाँसम्म ल्याउन सफल पनि भयो। त्यस कारणले रविलाई एउटा अलिकति भरपर्दो सुरक्षा चाहिँ तपाईँको आड चाहिएको छ,
रविलाई पनि त्यो सुरक्षाको हिसाबले उसैलाई पनि चाहिएको छ।
बिल्कुल त्यो बाँधको निम्ति। जस्तो उनलाई फौजदारी अभियोगमा दण्डित गरिदियो भने राजनीति त गयो।
हजुर हजुर।
जस्तो खुमबहादुरहरू सकिए काङ्ग्रेसभित्र, गोविन्दराज जोशीहरूलाई सके, चिरञ्जीवी वाग्लेहरू सकिए, होइन, राजनीति नै गर्न नपाउने भयो भने त गयो। त्यस कारणले उनलाई त्यो सुरक्षाको निम्ति एउटा आड चाहिएको छ।
अब त्यो इन्डिया बाहेक अर्को चाहिँ उनको अगाडि भएन, केही पनि भएन। यो दुईटै शक्तिको दुईटै पक्षको चाहिँ बाध्यात्मक अवस्था मैले देख्छु। इन्डियनहरूको पनि एउटा ठुलो बाध्यता र यिनको पनि तपाईँको बाध्यता, त्यसले चाहिँ मिलाएको हो। र त्यसमा पनि यो आकस्मिक पनि होइन। जस्तो योभन्दा अगाडि रवि त अलि पहिले 1-1.5 वर्ष अगाडिदेखि इन्डियनसँग नजिकमा गइसकेका हुन्।
हजुर हजुर
ऊ बेला पनि धेरै चर्चा भयो। अब सोनिम जस्ता मान्छेहरू चाहिँ बोलेको कुरा पनि सुन्यौँ हामीले। मुनरो डक्ट्रिन, दक्षिण एसियाले सबै देशहरू इन्डियालाई बुझाइदिनुपर्छ, उसको नियन्त्रणमा पुर्याइदिनुपर्छ भन्ने खालले त इन्डियालाई रिझाउने कोसिस आज मात्रै भएको होइन, एउटा लामो गृह कार्य छ, यिनीहरू बोल्दै पनि आएका हुन्। र त्यो सबै चिज जस्तो हिजो दलहरूले जो खेदे त्यो डरले इन्डिया नजिक भए। अब अहिले झनै तीव्र केले बनायो त भने बालेनले सबै खोज्ने स्थिति आयो, पार्टी पनि खोज्ने, त्यसपछि अब सरकार त गयो गयो होइन, मूल ग्रिप त बालेनले लगे। यो दुवै चिजबाट बस्ने र अब आफ्नो चाहिँ राजनीतिक अस्तित्व पनि बचाउने, यो सबै चिजले गर्दाखेरि इन्डियासँग अलिकति घनिष्ठ र निकटतम सम्बन्ध नराखिकन उनलाई नहुने भयो। र उनले सायद मलाई सुरक्षा नै भन्छु, मैले सुरक्षा कुनैबाट भन्छु, अहिले चीनसँग पनि अलिकति बढी चाहिँ नजिक हुन उनीहरू खोजिरहेका छन्। माने यो जस्तो बालेनबाट जो खतरा आइरहेछ नि, विशेष गरेर अमेरिकन किताबबाट जो खतरा आइरहेछ, यसबाट जोगिन मूलत सम्बन्ध चाहिँ इन्डियासँग कायम गर्ने, चीनसँग सम्बन्ध अलिकति सामान्यकरण गर्ने होइन। यिनीहरू त चीनप्रति सकारात्मक मान्छेहरू होइनन् पहिलेदेखि, अलिकति चाहिँ सामान्यकरण गर्ने यो खेलमा गएका छन्। र यो मूलत यहाँको जो भूराजनीतिक समस्या छ त्यो समस्याले जसलाई जसरी गाँजिरहेको छ त्यसबाट बस्ने एउटा उपाय हो जस्तो चाहिँ मलाई लाग्छ। किन कमजोरहरूलाई कज्याउन सकिन्छ। अब आफैले उठाएको हो भने पनि यदि त्यो बलियो भयो भने भोलि त्यो अनर्थकारी पनि हुनसक्छ होइन। जस्तो उनले त अनुभव छ नि त, सद्दाम हुसेनको अनुभव छ, बिन लादेनको अनुभव छ होइन। त्यस कारणले उठाउने, त्यसपछि त्यसलाई फुटाइदिने, आन्तरिक रूपमा ग्याङ बनाइदिने अथवा बिस्तारै फुटाइदिने, त्यो उनको चाहिँ सामान्य नीति हो होइन, साम्राज्यको सामान्य नीति हो। र त्यसमा चाहिँ यो घन्टीको मैले के देख्छु भन्छ भने केही समय जस्तो यो पार्टी अधिवेशन भइरहेछ, अब समाचारमा आएअनुसार रविको पक्षले धेरै ठाउँमा जितिरहेछ।
हजुर हजुर
किन बालेनको त सङ्गठन पनि थिएन, केही पनि थिएन, त्यहाँ त ठ्याक्कै चाहिँ त्यो घन्टीमा चाहिँ च्याखे हालिकन उनी चुनावमा घोपेका हुन् प्रधानमन्त्री बन्ने हिसाबले। अब स्वाभाविक रूपमा रविकै प्यानल बढी आउला। अब यो प्यानल बढी आएर अलिकति सन्तुलनमा गयो, जस्तो सरकार र पार्टी होइन, सरकार चाहिँ बालेनको हातमा, अब पार्टी चाहिँ तपाईँको यिनको हातमा भयो र बालेन पनि जस्तो निर्धक्क नहुने वातावरण बन्यो भने त्यसले केही समय सन्तुलनको काम गर्ला। तर केही समय काम गरे पनि मलाई लाग्छ यो चाहिँ फुट्छ, यो फुट्छ, फुटाउँछन् अरूले चाहिँ आफ्नो आवश्यकता निम्ति फुटाउने हो। जस्तो इन्डियनहरूको कोसिस के सुरु भइसकेको छ भन्छ भने अहिले यो अमेरिकाबाट दण्डित भनौँ न, यो भदौको घटनामा अमेरिकन चाहिँ यो योजनाबाट दण्डितहरू सबै रवि लामिछाने, यिनी सबैलाई एउटा कित्तामा ल्याउने खेलमा अमेरिकनहरू के अरे इन्डियनहरू अगाडि बढेका छ। र यिनको मेजोरिटी भयो भने जस्तो चाहिँ तपाईँको यो पार्टी उनीहरूले फुटाइदिएर चाहिँ अर्को सरकारको बाटोतिर लैजान सक्छन्। यस्ता खालका केही भविष्यवाणी इन्डियनहरूबाट आइरहेछन्, केही मान्छेबाट, दुई तिनजना, केही चाहिँ ब्युरोक्रेसीका मान्छेहरू, केही चाहिँ तपाईँको कूटनीतिक नियोगका मान्छेहरू, केही चाहिँ रका हिजोका जासुसहरूको नामबाट यो कुरो बाहिर आइरहेछ। त्यसले उनको त्यो मिसन के हो भन्ने कुरो देखाउँछ एउटा। अर्को अमेरिकनहरूको के हो भन्छ भने उनको पनि रणनीति थियो, फेरि त्यो इन्डियनको मात्रै होइन। उनको के थियो भन्छ भने जस्तो यो अहिले जो अधिवेशन भइरहेछ नि, यो अधिवेशनमा घन्टी पार्टी कब्जा गर्ने, बहुमत ल्याउने। जस्तो उनले एउटा पार्टी सभापति भन्ने एउटा मान्छेलाई त चर्चामा सामाजिक सञ्जालमा ल्याइन सके उनीहरूले होइन। त्यो भने त रविको विकल्पमा हो होइन, एकजना शाह भन्ने व्यक्तिलाई जो चर्चामा ल्याइरहेछन् त्यो मात्र होइन, महासचिवको खोजी गर्दै उनीहरू बाहिर हिँडेका छन्, धेरै व्यक्तिसँग सम्पर्क गरेका छन् बाहिरका, तपाईँ आउनु पर्यो, महासचिव चढाउनु पर्यो भन्ने कुराहरू उनी गरिरहेछन्।
हजुर हजुर
र उनको पनि पार्टी कब्जा गरिने योजना भयो थियो। तर अब यो महाधिवेशनमा के हुन्छ अब यसमा निर्भर गर्छ होइन। जस्तो चाहिँ महाधिवेशन बालेन पक्षले कब्जा गर्यो भने अब रविको हातबाट सबै जान्छ, जम्मै जान्छ। अब महाधिवेशन कब्जा गर्न सकेनन् भने अब बालेन चाहिँ अप्ठ्यारोमा पर्छन् होइन। उनी जुन ढङ्गले अगाडि बढ्न खोजिरहेछन् नि त्यो चाहिँ देखिँदैन,
प्रधानमन्त्री रहन्छ तर उनले जुन हिसाबले अगाडि बढाउन खोज्छन् उनको चल्दैन भनौँ न।
उनको चल्दैन।
हजुर
होइन, उनको चल्दैन मात्रै होइन, यो अलिकति जस्तो बढ्छ त्यो त बनी बनाउ रूपमा सबै योजनाभित्र हुन्छ। एउटा बढ्छ, बढिसकेपछि जस्तो घन्टी फुट्ला, के अरे समर्थन फिर्ता लिँदैलान्, समर्थन फिर्ता लिँदैसकेपछि एक महिनाभित्र विश्वासको मत त लिनु पर्यो होइन।
हजुर हजुर।
विश्वासको मत आएन भने त बालेन सरकार त गयो होइन। एउटा त्यो सम्भावना। अर्को चाहिँ त्यो खतरा आयो भने बालेनले संसदीय विघटन गरिदिन सक्छ होइन। त्यो विदेशीहरूको लडाइँमा त यिनलाई कसले कसरी प्रयोग गर्छ त्यो त अहिले भन्न सकिन्न। तर चाहिँ यो चाहिँ जो मान्छेले भन्छ नि 5 वर्ष जाने, 2 वर्ष जाने आदि इत्यादि भन्छ नि, त्यो सम्भावना मैले चाहिँ देख्दिनँ। र यो एउटा प्रयोगशाला मात्रै हो। जस्तो घन्टी भनेको के हुन्छ भने विशुद्ध प्रयोगशाला हो, यो दलहरू जस्तो पनि होइन। दलहरू त पछाडि भ्रष्ट भए जस्तो यिनको उत्थान त कमसेकम एउटा वैचारिक स्कुलिङमा भएको छ नि, राम्रो नराम्रो जे भए पनि स्कुलिङमा भएको छ, लामो समयसम्म मान्छे त्यसमा ढालिएको छ, त्यही अनुसारका संरचनाहरू छन्। अब यिनको त केही पनि छैन, न विचार भन्ने छ, न दृष्टिकोण भन्ने छ, न चाहिँ तपाईँको कार्यदिशा के हो भन्ने कुरो छ। अब त्यसमा पनि घन्टीको नामबाट उठाइएका अब शक्ति केन्द्रहरूले जहाँ जसले प्रभावित पार्न सक्यो आफ्नो मान्छे उठाइदिएको छ। जस्तो तराईमा अधिकांश ठाउँमा अमरेशको सिफारिसमा मान्छे उठाइएका छन्, अत्यन्त अमरेशसँगै जाने हुन्। त्यस कारणले गर्दाखेरि यसको विघटन तीव्र रूपमा हुन्छ। त्यो प्रक्रिया सुरु भयो भने यसको विघटन तीव्र रूपमा हुन्छ।